यसरी अब मान्छे हिँड्ने ठाउँमा, अब गाडी हिँड्ने ठाउँमा होइन, अब त्यसरी अवरुद्ध त गर्न नहुने हो होइन। बालेन शाहले पनि एक गाडी उठाएर लगिदिनु भएछ होइन, त्यो कारबाही भयो उहाँलाई।
हजुर हजुर।
अब अरू चाहिँ उहाँहरूले भित्र हुल्दै हुनुहुन्छ।
सूचना उहाँहरूलाई प्रत्येक दिइरहेको हो, दिँदा पनि उहाँहरूले अटेर गरेर राखिरहनु भयो।
केही गर्नु
नि बालेन शाहले गर्नुभएको छ नि, धेरै राम्रो काम गर्नुभएको छ।
लास्टमा उहाँहरूलाई केही सिप नलाएर हामीले आफैले यसलाई सरसफाइको लागि क्लियर गर्दैछौँ हामी।
भिडभाड छैन, फोहोर मैला छैन, दुर्गन्ध छैन, कति आनन्द छ।
गुनासो केही छैन?
उहाँ बालेन शाह छैन हाम्रो, छैन छैन छैन।
गुनासै छैन?
उहाँले जे गर्नुभएको छ राम्रो गर्नुभएको छ। यतिन्जेलसम्म कुनै नेताले यस्तो प्रगति गर्नुभएको थिएन नि त, प्रगति गर्नुभएको थिएन। उहाँले आएर चाहिँ यत्रो प्रगति गर्नुभयो अनि त्यो गरेर पनि देखाइदिनु भयो। गरेकै छैन त, देखेकै छैन, कसले के पो गरेको छ र?
यति धेरै जनसङ्ख्या, करिब करिब 3 करोड जनसङ्ख्या छौँ है, 3 करोडमा उहाँ जस्तो कोही छैनन्।
हजुर, देखिएको छैन आजसम्म। उहाँ जस्तो नेता चाहिँ हाम्रो काठमाडौँमा 10 जना आउनुभयो भने काफी पुग्छ।
आफ्नै जनप्रतिनिधिहरूलाई पनि कारवाही गर्नु परेछ।
कारवाही भन्दा नि यो नियमित काम हो, कारवाही चाहिँ भनिहाल्न मिलेन त्यसलाई, त्यस्तै हो।
ठेकेदारको लापरवाही जस्तो देखियो है।
त्यही
के गर्दै हुनुहुन्छ सर यहाँ ठ्याक्कै?
अब अहिले सरसफाइ गरेर यो उठाएर सरसफाइ गरेर अनि यसलाई क्लियर गरेर हामी जान्छौँ।
कङ्क्रिटहरू, बालुवा, इँटाहरू राखेको पाइयो यहाँ।
हजुर, कङ्क्रिट, बालुवा, तपाईँको रडहरू, निर्माण सामग्रीहरू थुपारिएको।
सूचना खबरहरू केही गर्नु?
सूचना उहाँहरूलाई प्रत्येक दिइरहेको हो, दिँदा पनि उहाँहरूले अटेर गरेर राखिरहनु भयो।
ए, यति बेला काठमाडौँ महानगर क्षेत्रभित्रका सडक पेटीमा यसरी राखिएको बालुवा, गिटी, इँटाहरू धमाधम उठाइरहनु भएको छ।
हजुर,
सूचना दिँदा पनि नटेरेको छ।
उहाँहरूलाई हामीले सूचना पटक पटक दिएको, दिँदा पनि उहाँहरूले व्यवस्था गरेको कि सूचनाको पनि व्यवस्था गरेर उहाँहरूले त्यहीँ निर्माण सामग्री त्यहीँ राखेर आफ्नो नियमित कार्य उहाँहरूको निर्माण सम्बन्धी गर्नुभएको हो। अनि अब लास्टमा उहाँहरूलाई केही सिप नलाएर हामीले आफैले यसलाई सरसफाइको लागि क्लियर गर्दैछौँ हामी।
ए, उहाँहरूले कतिपय ठाउँमा चाहिँ एकदमै आफूलाई समस्या पनि भएको भनिरहनु भएको छ।
हजुर, यात्रुहरूको अब भयो नि, यहाँ तपाईँको सडक पेटीमा हिँड्ने मान्छे त बाटोको सडकबाट बिचबाट हिँड्छ नि त, पेटीबाट हिँड्ने मान्छे, उहाँहरूलाई पनि असुविधा भयो अनि दुर्घटना हुने सम्भावना पनि बढी भयो। त्यसले गर्दा त्यो दुर्घटना न्यूनीकरणको लागि पनि हामीले यो काम गरिरहेको छौँ अहिले।
प्रदूषण धेरै भयो है यति बेला।
प्रदूषण पनि भयो, अब तपाईँको अब हावाहुरी चल्छ, बालुवाको कणहरू उडेर मान्छेको आँखाहरूमा पर्ने, हरेक किसिमको रोगहरू लाग्ने, अब त्यो हुन्छ नि त, त्यही किसिमले गर्दा यसलाई सरसफाइ हुँदैछ अहिले।
दैनिकी होइन यो तपाईँहरूको?
दैनिकी हाम्रो कार्य दैनिकी हुन्छ अहिले।
महानगर क्षेत्रभित्र निर्माण गरिरहनु भएका छन् नि जति पनि ठेकदार, अब आफैले पनि गरिरहनु भएको हुन्छ, उहाँहरूलाई कसरी यहाँबाट चाहिँ सूचना दिन चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ अब निर्माण गर्दाखेरिको आफूले निर्माण गर्दा कुनै पनि जनताहरूलाई असुविधा हुने गरेर काम नगर्ने, सुविधा दिने र ब्लक नहुने गरेर काम गर्नु पऱ्यो। बाटो ब्लकहरू, सडकपट्टि ब्लक हुनु भएन, तिनलाई सबैलाई जनताहरूलाई सुविधा दिने किसिमले काम गर्नु पऱ्यो उहाँले।
उहाँहरूको पनि समस्या छ भन्दैछन् कतिपय ठाउँहरूमा चाहिँ अब राख्ने ठाउँहरू नभएको,
समस्या त छ, उहाँहरूले पनि समस्याको पहिचान गरेर कुन ठाउँमा हामीले राख्दा ठिक हुन्छ, सुविधा हुन्छ, त्यस ठाउँमा राख्नु पऱ्यो, तोकेर सोधेर राख्नु पऱ्यो नि त।
तोकेर सोपेर अथवा प्रदूषण नहुने गरी होइन,
नहुने किसिमले पार्क छ त उहाँको त्यहाँ राख्ने ठाउँ छ त भित्र, उहाँले त्यहाँ राख्ने अब यो समस्या आउँदैन थियो नि अहिले।
हो अथवा निर्माण भइरहेको ठाउँ खुल्ला छोड्नु भएन।
हजुर, खुल्ला छोड्नु भएन, त्यो
कार बार भनौँ न अहिले निर्माणहरू हुँदा पनि जाली साली लगाएर गर्नु
ब्यारिकेड जाली लगाएर उहाँहरूले सुरक्षित पारेर राख्नु पऱ्यो क्या,
कम्तीमा निर्माण भइरहेको ठाउँ जस्तो देखिनु पर्यो।
देखिनु पऱ्यो, त्यही हो।
महिनौदेखि यसरी अव्यवस्थित लावारिसे तरिकाले बाटोमा राख्नु भएन, यही होइन त?
भएन त्यो त पाइएन, त्यो पाइएन, त्यही हो।
अहिले कारवाही चाहिँ यसरी अटेर गर्ने लावारिसे तरिकाले महिनौदेखि सडकमा राखिएको ठाउँहरूमा चाहिँ कारवाही गर्नु भएको छ होइन।
हजुर, त्यही हो। उहाँहरूलाई सूचना दिए, दिँदा पनि अटेर गरेका कारणले हामीले लास्टमा केही सिप नलाएर पनि उहाँहरूलाई कारवाही गरे हो।
निर्माण रोक्ने अथवा कुनै पनि नागरिकहरूको भनौँ न हक अधिकार रोक्ने भन्दा पनि अटेर गरिसकेपछि सडक पेटी ओगटिसकेपछि प्रदूषण भइसकेपछि तपाईँहरूले यो चाहिँ एक्सनमा आउनुभयो।
त्यही हो।
हस् हस् सर, नमस्ते।
हस् हस् त, धन्यवाद।
नमस्ते हजुर, नमस्ते।
भर्खरै एउटा दृश्य हेर्नुभयो तपाईँहरूले है, काठमाडौँ महानगरले आफ्नै वडामा आफ्नै वडाका गतिविधिहरूलाई भनौँ न गलत गर्नेहरूलाई कारवाही गरिरहेको छ, हेर्नुभयो है।
हजुर हजुर, देख्यौँ हजुर।
सडक पेटीमा यसरी फोहोर गरेको पाएपछि धमाधम उठाएर लग्यो, के भन्नुहुन्छ?
अब यसरी अब मान्छे हिँड्ने ठाउँमा, अब गाडी हिँड्ने ठाउँमा होइन, अब त्यसरी अवरुद्ध त गर्न नहुने हो होइन। अब उहाँहरूले चाहिँ त्यो असुविधालाई चाहिँ हटाइदिनु पर्ने हो। अब उहाँले पनि अब बालेन शाहले पनि एक गाडी उठाएर लगिदिनु भएछ होइन, त्यो कारबाही भयो उहाँलाई।
हजुर हजुर।
अब अरू चाहिँ उहाँहरूले भित्र हुल्दै हुनुहुन्छ।
हेर्नुहोस् त, हामी यात्रुहरू यात्रा गर्ने ठाउँ, बटुवाहरू हिँड्ने ठाउँमा यसरी दुर्गन्ध, फोहोर, प्रदूषण, उसै पनि काठमाडौँमा धेरै प्रदूषण छ भन्छन्, नियन्त्रण गर्न यस्तो खालको कार्यहरू गर्दा गजब छ, खुसी लागेको छ।
हजुर हजुर हजुर, अनि खुसी नै लागेको छ।
कपनवासी हुनुहुन्छ है?
हजुर, कपनवासी
काठमाडौँ महानगरवासीहरूलाई त भाग्यमानी भने नि त यति बेला जनताहरू।
हो नि। बालेन शाहले गर्नुभएको छ नि, धेरै राम्रो काम गर्नुभएको छ। भेटेदेखि त एकखेप उहाँसँग चाहिँ हग गर्न मन लागिरहेछ।
ओहो, ल हेर्नुहोस् सम्झना होइन
अब के गर्ने है, यो चाहिँ बालेन शाहसम्म पुगोस्।
है। ओहो,
उहाँ चाहिँ बालेन शाह चाहिँ एकदमै क्या धेरै धन्यवाद, उहाँले
धेरै धन्यवाद।
कस्तो
यति
सारलाई चाहिँ साह्रै धन्यवाद।
है
राम्रो काम गर्नुभएको छ होइन। यहाँ त अब अझसम्म कसले पो गरेको थियो र यस्तो काम गरेको थियो र?
है,
अझसम्म कसैले त गरेको थिएन।
आशाको दियो बलेकै हो त,
बलेकै हो, मजाले बलेको, मजाले।
त्यो बल्नलाई बलिरहन दिन तपाईँहरूको पनि त साथ होला।
अनि हामीले त साथ दिइरहेका छौँ उहाँलाई, जति सक्दो साथ हामीले दिइरहेका छौँ, उहाँलाई साथ सपोर्ट हामी दिइ नै रहन्छौँ।
हेर्नुहोस् त, कसैलाई लाखा कसैलाई पाखा नगरिकन आफैलाई आफ्नैबाट सुरु गर्नुभएको छ उहाँले कारबाही गर्न।
हजुर
कतिपय कार्यक्रमहरू हेर्नुभयो होला, कतिपय भनौँ न कर्मचारीहरूलाई पनि कारबाही गरेको थाहा पाउनुभयो होला नि होइन?
हजुर हजुर, थाहा पाएको,
नेतामा हुनुपर्ने गुण उहाँमा छ
मजाले मजाले। उहाँ जस्तो नेता चाहिँ हाम्रो काठमाडौँमा 10 जना आउनुभयो भने काफी पुग्छ।
देशमै कि काठमाडौँमा
देशमा पनि काठमाडौँमा मात्रै यतिमै भयो भने पनि काफी भयो नि त। 10 जना मात्रै बालेन शाह जस्तो आउनुभयो भने त पुग्यो नि त काठमाडौँलाई चाहिँ।
है? अरू कस्तो छ?
अनि काठमाडौँबाट अन्त अन्त फेरि हुँदै हुँदै प्रगति हुँदै जान्छ।
अरू कस्तो अहिले महानगरमा भनौँ न अरू अरू क्षेत्रमा जस्तै शिक्षा, स्वास्थ्य, सडक, पेटी, अरू क्षेत्रमा कसरी परिवर्तन पाउनु भएको छ, कसरी हेर्नु भएको छ तपाईँहरूले? महसुस छ कि छैन? सामाजिक सञ्जालमा त निकै हल्ला छ भन्छन्, चर्चा छ भन्छन्, यथार्थ छ कि छैन अहिले?
अब यस्तो नि, राम्रो काम गर्नेलाई त राम्रो त कसले पो भन्छ र होइन।
हजुर हजुर।
अब राम्रो काम त गरिरहनु भएको छ। अब कतिले राम्रो पनि भन्नुभएको छ, कतिले नराम्रो पनि भन्नुभएको छ, कतिले गरिखान दिएन हामीलाई, पिर मार्कामा पारो भन्नुभएको छ। अब कतिलाई त राम्रो काम गर्नेलाई त राम्रो गर्यो भन्नुपर्छ, तर म चाहिँ भन्छु उहाँले एकदम राम्रो काम गर्नुभएको छ, एकदमै।
अहिले महानगरबाट केही सेवा सुविधाहरू लिनु भएको छ मेयर बालेन शाह आइसकेपछि?
सेवा सुविधाहरू अब सक्दो दिनुभएको छ, लिइ नै राखेका छौँ। अब बाटो बाटोमा क्यामेराहरू राखिदिनु भएको छ होइन, बाटोहरू हिँड्नलाई सुविधा बनाइदिनु भएको छ, फोहोर मैला छैन, दुर्गन्ध छैन, आनन्दले हिँड्न पाइएको छ, धोबी खोला सफा भएको छ,
धोबी खोला सफा गरेको छ होइन।
है,
कति आनन्द छ।
खोलामा पनि मोहोर खोजे चाहिँ फोहोर खोजिरहेछन् रे भन्छन् है? हो है,
अझै काम धेरै बाँकी छ कि धेरै।
बाँकी छ गर्नलाई,
सुरुवात छ है,
बिचरा भर्खर त आउनुभएको,
सुरुवात छ, भर्खर आउनुभएको कति नै भयो र, 2 वर्ष त भयो होला होइन, 2 वर्ष 3 वर्ष कति भयो, 2 वर्ष भयो।
2 वर्ष भयो।
अब अझै 3 वर्षमा त कति गर्नुहुन्छ होला उहाँले?
अब के गर्नुहुन्छ त आगामी निर्वाचन अथवा अगाडिका दिनहरूमा के सोच्नु भएको छ? यसरी काम गर्दै गर्दा उहाँलाई के गर्ने प्लान छ? तपाईँहरू नै हो, महानगरवासीले नै हो उहाँलाई के गर्ने भन्ने कुरा त।
हजुर, अब मेरो पक्षबाट हामी चाहिँ अब बालेन शाहलाई नै ल्याउने उसमा छौँ। अब अरूको त के छ कसो छ हामी भन्न सक्दैनौँ होइन, तर हाम्रो चाहिँ बालेन शाह अझै 100 वर्षसम्म यहाँ काम गर्न पाउन् हजुर भन्ने हाम्रो चाहिँ इच्छा आकाङ्क्षा छ।
है, हो, 100 वर्ष बाँच्न पाइँदैन भन्ने चाहिँ यहाँ डर छ मान्छेलाई है।
तर उहाँले चाहिँ 100 वर्ष काम गर्नुभयो भने चाहिँ यहाँ धेरै नै हुन्छ नि त, भनौँ विकास हुन्छ नि त,
सायद नेपालै नेपाल भएर विश्वमा चिनिन्छ होला होइन त? अहिले अरू राष्ट्रको नाम
चिनिन्छ।
विश्वभरि नै चिनिसक्नुभयो हो।
होइन? हजुर हजुर।
हजुर हजुर,
यहाँ त स्विजरल्यान्ड बनाउँछु भन्छन् है, फोरल्यान्ड बनाउँछन् है, नदीलाई डस्टबिन बनाउँछन् होइन?
हजुर हजुर, बनाउँछन्।
आज त्यही नदी पनि सफा गर्दै हुनुहुन्छ होइन?
हजुर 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 हजुर।
है, छङ छङ पानी बग्ने बनाउँछु भनेका छन्, सम्भव होला त?
अब सबैले साथ सहयोग सपोर्ट दिनुभयो भनेदेखि सम्भव छ नि।
हामीले फालेको फोहोर हो त्यो होइन?
हजुर
त्यहाँ फोहोर फालेनौँ भने त त्यो पानी बग्छ, त्यो खोला नै हुन्छ नि होइन त?
हजुर हजुर, सबैले साथ सहयोग सपोर्ट दियो भनेदेखि त अनि सम्भव छ, राम्रो भइहाल्छ नि।
होइन?
अनि तर सबैले साथ दिनु पर्यो।
कति वर्ष हुनुभयो तपाईँ?
म 50 वर्ष पुगेँ।
50 वर्ष हुनुभयो।
हजुर
50 वर्षको अनुभवमा तपाईँले थाहा पाएदेखि, नथाहा पाउँदा तपाईँको युवापन त अब त्यतातिर हामी जाँदैनौँ, तपाईँले थाहा पाएदेखिको सम्झिनुपर्ने नेता, नेपालको नेता भनेर कसलाई सम्झिनुहुन्छ?
हजुर हजुर हजुर, बालेन शाह।
किन
यतिन्जेलसम्म कुनै नेताले यस्तो प्रगति गर्नुभएको थिएन नि त, प्रगति गर्नुभएको थिएन।
है?
उहाँले आएर चाहिँ यत्रो प्रगति गर्नुभयो, अनि त्यो गरेर पनि देखाइदिनु भयो। अहिले हामी बाटो पेटी पेटी हिँड्छौँ, कति सजिलो हुन्छ, सुविधा हुन्छ, भिडभाड छैन, फोहोर मैला छैन, दुर्गन्ध छैन, कति आनन्द छ।
है, सबैले सामाजिक सञ्जालको हल्ला मात्रै भन्छन्, तपाईँले कति मजाले एकदमै राम्रो विचार राख्नुभयो।
हजुर, होइन भएको कुरो बोल्नु पर्यो नि त, धेरै
हामीलाई त धेरै राम्रो छ,
राम्रै
राम्रो
धेरै राम्रो।
कुराको त हाम्रो हुन्छ, हल्ला हुन्छ होइन?
कदर गरिन्छ नि त। हजुर, राम्रै कुराको त कदर गरिन्छ, नराम्रो कुराको त कदर गरिँदैन।
बालेन शाहको चाहिँ हामीलाई धेरै राम्रो छ, साह्रै खुसी लागेको छ।
है, धेरै खुसी लाग्यो
एकखेप यो कुरा चाहिँ बालेन शाहसँग पनि पुगोस् क्या,
उहाँसम्म पुगोस्,
है।
पुगोस्।
ओहो,
एकपल्ट भेट्नु पाए पनि कस्तो हुन्थ्यो भएको।
भेट्न पाए हुन्थ्यो भनेको त
नेपाल आमाको सपुत जन्मेकै हुन्छ अब, धेरैले त्यसै भन्छन्।
हो हो।
अन्तिममा छौँ, कसरी शुभकामना दिनु?
यसमा चाहिँ होस्।
अब शुभकामना त अब के हो र, सबैले बालेन शाहलाई साथ सपोर्ट दिउँ अनि हाम्रो देश बनाऊँ, राम्रो बनाऊँ होइन, सुन्दर बनाऊँ। त्यही भएर गर्नेलाई पनि खुट्टा नतानौँ भनेर
अहिलेसम्मको नेताहरू मध्येमा उहाँ नै आउनुभएको छ क्या।
है।
उहाँलाई यही सन्देश दिन्छु म चाहिँ।
अहिलेसम्मको नेपाली काङ्ग्रेस एमालेमा सबै सर सपोर्टमा उहीँ नै आउनुभएको छ र अहिलेसम्म हामीलाई त साह्रै राम्रो लागेको छ क्या।
भनेपछि एउटै मन हजार पटक जित्ने नेतामा बाले नै पर्छन्
मेरो लागि चाहिँ बाले नै पर्नुहुन्छ।
बालेन नै हाम्रो लागि पनि एकदम।
हजुरको लागि पनि हो। तर यहाँ त नेतालाई गाली गर्छन् हेर्नु त।
गाली त अब गरिहाल्छ नि, नगर्ने त कुरै आउँदैन नि।
अब
अब गर्नेले गर्दैनन्, काम गर्नेले गर्दैनन्, अब नगर्ने गर्नेलाई त गाली गरिहाल्छ नि त्यो त।
भनेपछि नेपाली जनताको आस्था भरोसा अब केही गर्छन् भन्ने युवा आएका हुन्।
हो पक्का हो, त्यो कन्फर्म हो।
यहाँभन्दा राम्रो मान्छे चाहिँ नेपालमा छैन पनि रहेछ क्या अहिलेसम्म।
हो है, छँदै छैनन्, छँदै छैनन्।
अहिलेसम्म नेपालमा रहेन रहेछ, अब अहिलेसम्म निक्लेकै छैन।
गरेकै छैन त,
यति धेरै जनसङ्ख्या,
गरेको छ र?
देखेकै छैन, कसले के पो गरेको छ र?
करिब करिब 3 करोड जनसङ्ख्या छौँ है, 3 करोडमा उहाँ जस्तो कोही छैनन्
हजुर, देखिएको छैन आजसम्म।
छैन छैन। फर्स्टमा आउनुभएको उहाँ, फर्स्टमा एकदम
है, पहिलो हुनुहुन्छ
हजुर,
पहिलोमा। यसमा त म एकदमै हामी धेरै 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 सपोर्ट गर्छौँ हामी यसमा चाहिँ क्या।
है।
र गर्नु पनि हुन्छ क्या
यस्तो मान्छे कहिले आउनु
के गुनासो केही छैन,
उहाँले।
छैन छैन
उहाँ बालेन शाह छैन हाम्रो, छैन छैन
गुनासै छैन।
छैन, हामीलाई केही नै छैन।
छैन। उहाँले जे गर्नुभएको छ राम्रो गर्नुभएको छ, ठिक गर्नुभएको छ।
ल शुभकामना कसरी दिनुहुन्छ?
शुभकामना अब कसरी दिन, यहाँभन्दा राम्रो काम गर्ने मान्छे अरू कोही पनि छैन। धेरै धेरै धन्यवाद, शुभकामना।
अब अरू पनि यस्तै जन्मिउन् होइन, बालेन शाह जस्तै आउन् अनि
यस्तै अरू पनि यस्तै आओस् होइन, अरू पनि यस्तै जन्मियोस्, अरू पनि अरू युवा मान्छेहरू
जनताको मन मनमा यसरी नै सधैँ बस्न सफल हुनु होइन।
सक्ने चाहिँ आउन् अरू पनि भन्ने शुभकामना
सक्नु।
हस् हस्, धन्यवाद।
हामी दिन्छौँ।
हस्।
हजुर, धन्यवाद।
हस्।